जय मसीह अनि सलोम। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि हाम्रो युट्युब च्यानल हामी क्रिस्टका सेना तपाईहरुको माझमा दिनहुँ हामी परमेश्वरको वचनबाट केही कुराहरू, उत्साहका कुराहरू र परमेश्वरको जीवित वचनलाई हामी तपाईहरुको माझमा प्रस्तुत गराइरहेका छौँ। आशा छ तपाईहरु सबैजनाले बुझिरहनु भएको छ होला। अनि विशेष गरी आज हामी एउटा यस्तो विषयमा रहेर हामी बोल्न गइरहेका छौँ। अनि कतिचोटि हामी एक किसिमको शोकित अवस्था भएर हामी गइरहेका हुन्छौँ, तर बाइबलले आज तपाईँ हामीलाई शोक, कुन प्रकारको शोक चाहिँ अति उत्तम र अति एकदमै रूपमा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य र अति एकदम परमेश्वरको दृष्टिमा असल हुन्छ भन्ने कुराहरूलाई आज हामी हेर्न गइरहेका छौँ। म तपाईहरुको माझमा परमेश्वरको वचनबाट दोस्रो कोरिन्थी 7:10लाई हामी हेर्न गइरहेका छौँ। कति शोकित कुराहरू र शोकका कुराहरू धेरै विभिन्न किसिमका हुन्छन्। त्यसले हामीलाई निराशमा र त्यसले हामीलाई शोकित अवस्थामा पुर्याइरहेको हुन्छ। तर आज हामी बिब्लिकल, जुन चाहिँ बाइबलिक, जुन चाहिँ परमेश्वरले चाहनुभएको शोक आज तपाईँ हामीलाई कसरी चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ म तपाईहरुको माझमा बोल्न गइरहेको छु। यहाँनिर भनेको छ, किनभने ईश्वरीय शोकले मुक्तिमा मानिसहरूलाई चाहिँ के गर्छ, डोर्याउँछ। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँ हामीलाई ईश्वरीय शोक हुन अति नै आवश्यकता छ। किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। आमेन। साँच्चै नै यहाँनिर हामीले हेऱ्यौँ भने ईश्वरीय शोकले चाहिँ हाम्रो मुक्तिमा प्रवेश गराउँछ अनि त्यसले चाहिँ के गर्छ भन्दा त्यसले चाहिँ पश्चातापमा उत्पन्न गर्छ र त्यसमा कुनै पनि पछुतो हुँदैन। तर जब हामी संसारिक शोक गर्छौँ, संसारको कुराहरूमा हामी शोकित भएर हामी हाम्रो जीवनलाई बिताइरहेका छौँ भने चाहिँ त्यसले चाहिँ एक दिन मृत्युमा उत्पन्न गर्छ है, मृत्युतिर लान सक्दछ। त्यसले चाहिँ कुनै पनि फाइदा, कुनै पनि बेनिफिटको कुराहरू हाम्रो जीवनमा ल्याउँदैन। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँ हामी चाहिँ ईश्वरीय शोक गर्न अति नै आवश्यकता छ है। संसारको शोकले हामीलाई परमेश्वरबाट टाढा लाँदछ, परमेश्वरबाट हामीलाई एकदमै रूपमा त्यसले नजिक त ल्याउँदैन होला। कतिचोटि हामी सांसारिक शोक गर्दाखेरि क्षणिक सुखमा हामी महसुस गर्न सक्छौँ, तर त्यसले चाहिँ हामीलाई अनन्तसम्म लान सकिरहेको हुँदैन। हामीले यहाँनिर हेऱ्यौँ भने मत्ती 5:4 के भन्नुभएको छ प्रभु येशू क्रिस्टले भन्दाखेरि, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाएका छन् है। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले चाहिँ सान्त्वना पाएका छन्। आज हामी कस्तो खालको शोक गर्दैछौँ त? धन्य शोक गर्नेहरू। कतिचोटि यो वचनलाई मृत्यु सङ्गतितिर हामीले यसलाई प्रयोग गरिरहेका हुन्छौँ, तर यो शोक गर्ने कुराहरू चाहिँ धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाएका छन्। परमेश्वरको निम्ति है, परमेश्वरको निम्ति चाहिँ हामी चाहिँ शोकित हुनुपर्छ उहाँको निम्ति। किन भन्दा चाहिँ परमेश्वरलाई मैले कसरी खुसी पार्न सक्छु हैन, परमेश्वरको निम्ति म के गरौँ, उहाँको राज्यको निम्ति के गरौँ, उहाँलाई हामीले कसरी चाहिँ प्रसन्न पार्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरमा हामी शोकित भएर हाम्रो हृदयलाई परमेश्वरप्रति हामी सधैँभर डोर्याउन अति नै आवश्यकता छ। अनि त्यो भएको कारणले प्रभु येशू क्रिस्टले भन्नुभयो, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले चाहिँ सान्त्वना पाएका छन् है। अनि त्यो भएको कारणले वचनमा पावलले भन्नुभएको छ, जब एउटा बिहे नगरेको है स्त्रीले चाहिँ आफ्नो परमेश्वरलाई कसरी प्रसन्न पार्ने हो भनेर त्यसरी परमेश्वरको बारेमा सोचिरहन्छ भने यदि बिहे गरेको स्त्रीले चाहिँ आफ्नो श्रीमानलाई अथवा पुरुष मान्छेले पनि आफ्नो श्रीमतीलाई, बिहे गरेको पुरुष मान्छेले पनि आफ्नो श्रीमतीलाई कसरी प्रसन्न पार्ने, यानि कि बिहे नगरेको पुरुष मान्छेले पनि आफ्नो परमेश्वरलाई कसरी प्रसन्न पार्ने भनेर चाहिँ परमप्रभुतिर सोचिरहँदछ। अनि त्यो भएको कारण चाहिँ आज त्यो एउटा क्याटेगोरी छुट्याइएको छ। तर यहाँनिर हेर्ने हो भने चाहिँ चाहे तपाईँ हामी वैवाहिक हौँ या नहौँ, तर हामी परमेश्वरमा चाहिँ सदाभर त्यो राज्यको निम्ति, उहाँको महिमाको निम्ति, उहाँलाई सधैँभर प्रसन्न तुल्याउनको लागि चाहिँ हाम्रो हृदय चाहिँ ईश्वरीय शोकित हुन हामी अति नै आवश्यकता छ। अनि त्यो भएको कारणले संसारको कुराहरूमा होइन, संसारको पाप, संसारको महतिर होइन, तर परमेश्वरको वचनको अधीनतामा रहेर हिँड्न र तपाईँ हामी डोरिन अति नै आवश्यकता छ। यहाँनिर पहिलो यूहन्ना 1:9 भन्दछ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुनेछ र सबै अधर्मबाट हामीलाई सिद्ध पार्नुहुनेछ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ है। अनि त्यो भएको कारणले चाहिँ यदि हामी आफ्नो पापलाई स्वीकार गर्यौँ है, हाम्रो ईश्वरीय शोकले हामीले चाहिँ ईश्वरीय शोक गरेर चाहिँ संसारको कुराहरूबाट हामीले त्यागेर परमेश्वरप्रति हामीले फर्किनको लागि चाहिँ हाम्रो पाप र अधर्मलाई हामीले चाहिँ त्यागेर स्वीकार गर्यौँ भने चाहिँ है, हामीलाई प्रभु यीशु क्रिस्ट जो हाम्रो उद्धारकर्ता र हाम्रो मसीहा हुनुहुन्छ, हाम्रो प्रभुले चाहिँ सबै पापहरूबाट चाहिँ उहाँले चाहिँ क्षमा गर्नुहुनेछ र सबै अधर्मबाट चाहिँ हामीलाई चाहिँ सिद्ध पार्नुहुनेछ है। अनि पापलाई त्याग्ने कुराहरू चाहिँ तिनवटा प्रकारले हामीले बुझ्न सक्छौँ। पहिले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ फर्स्ट तिन स्टेप छ, यसलाई हेर्ने हो भने फर्स्ट स्टेप चाहिँ पापलाई स्वीकार्नु पर्यो। जब हामी एउटा म पापी हुँ, मैले पाप गरेको छु भनेर जब हामी स्वीकार्दैनौँ है, तबसम्म हामी पश्चातापी हृदयमा पश्चातापी भएर हामी डोरिन सकिरहेका हुँदैनौँ। अनि पहिलो नम्बर वानमा चाहिँ हामीले पापलाई स्वीकार्नु पर्यो, पापलाई मानिलिनु पर्यो। अनि त्यस पछाडि के गर्नु पर्यो, पापलाई दोस्रो नम्बरमा पापलाई चाहिँ त्याग्नु पर्यो, स्वीकार्ने अनि त्याग्ने, अनि अन्तिममा चाहिँ हामीले चाहिँ पापलाई घृणा गर्न पनि सिक्नु पर्दछ है। अनि यी तिनवटा कुरा है, स्वीकार्ने, त्याग्ने अनि घृणा गर्ने। जब हामी पापलाई घृणा गर्छौँ तब हामी हाम्रो जीवनमा पापलाई हामी प्रवेश गर्न दिइरहेको हुँदैनौँ। अनि त्यो भएको कारणले यहाँ अन्तिममा के भनेको छ भन्दा चाहिँ अन्तिममा जब हामी हेर्छौँ परमेश्वरको वचनमा रहेर आज उहाँमा शोकित हुन, ईश्वरीय शोकलाई हामी व्यक्त गर्न अति नै आवश्यकता छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूले आजको वचन सुनिदिइरहनु भएको छ, प्रभुले आशिष गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।